नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जैसपुरका जावेद अहमद मेसिनबाट माटाका भाँडा बनाउँछन्। उनले माटाका भाँडा निर्माणका लागि मेसिन जडान गरेका छन्। हातले माटाका भाँडा बनाउँदा फुटेर खेर जाने समस्या हुने र माग अनुसार उत्पादन गर्न नसकिने भएकोले आधुनिक मेसिनको प्रयोगबाट माटाका भाँडा निर्माण गर्दै आएको उनी बताउँछन्। प्रविधिको माध्यमबाट भाँडा बनाउने काम गर्दा थकाइ नलाग्ने र छोटो समयमै धेरै काम गर्न सकिने उनको भनाइ छ। माटोका भाँडा बनाउने पेसामा दुःख र मेहनत धेरै गर्नुपर्ने भएका कारण पनि लामो समयसम्म काम गर्न नसक्ने भएपछि पछिल्लो समय प्रविधिले सहज बनाइदिएको उनी बताउँछन्। चिया खाने कुल्लडदेखि लस्सी वा दुध खानका लागि प्रयोग गरिने विभिन्न आकारका कुल्लड तथा गिलासहरू बनाएर बिक्री गर्दै आएका उनले एक दिनमै 2000 सम्म माटाका भाँडा उत्पादन गर्न सक्ने बताए। मेसिन विद्युतबाट चल्ने भएकाले मेसिनको प्रयोगसँगै भाँडा बनाउन लाग्ने समय पनि कम हुन्छ। 3 दिन लाग्ने काम मेसिनबाट एक दिनमै सकिने उनी बताउँछन्। उनले अहिले दाङ, कोहलपुर तथा नेपालगञ्जका विभिन्न स्थानहरूमा होलसेलमा आफ्नो उत्पादनको व्यापार गरिरहेका छन्।
1.5 वर्ष जति भयो होला मैले स्टार्ट गरेको यो काम। सब्सिडी पनि दिनुहुन्छ माटोको व्यापारको लागि। अनि मैले त्यो विचार गरेँ, मैले लाग्यो ठिकै छ। फेरि म भन्सारमा पनि यसको भन्सार प्रक्रियामा खोजेँ कि कति पैसा लाग्छ। अनि भन्सारमा यो माटोको 37% भन्सार भर्ने। त्यसपछि मैले सोचेँ म आफै किन आफै यहीँ नेपालमा उत्पादन गर्न स्टार्ट गरौँ। फेरि मैले बिस्तारै बिस्तारै त्यो स्टार्ट गर्न यो यसको बारेमा रिसर्च गरेँ। अनि मान्छे खोज्दा खोज्दा मान्छे ल्याएँ, कारिगर इन्डियाबाट बोलाएँ। अनि फेरि मैले यो कारोबार बिस्तारै स्टार्ट गरेको। कुनै व्यापार स्टार्ट गर्ने अनि एक दुईजनाले त्यो रोजगार पनि दिने, त्यस्तो म व्यापार खोजिरहेको थिएँ। यसको बनाउने प्रोसेस अब हामीले त्यो माटो मगाउँछ पोखरीबाट, अनि त्यो पोखरीबाट माटो अनि खेतबाट माटो दुईवटा माटो मिसाएर त्यो कुल्हड तयार गर्छौँ हामी।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नेपालगञ्जमा माटाकै भाँडा निर्माण तथा व्यापारबाट जीविकोपार्जन गर्दै आइरहेको कुमाल समुदायको पनि बसोबास छ। यद्यपि यस समुदायले परम्परागत शैलीमा माटाका भाँडाहरूको उत्पादन र व्यापार गर्दै आएको छ। उनीहरूको जीवनस्तर उकास्न तथा माटाका भाँडा उत्पादन बढाउन स्थानीय सरकारले यस प्रकारको प्रविधि भित्र्याउन आवश्यक छ।